Greetings in the precious name of Jesus Christ.
तपाईँ सबैजनालाई अभिवादन गर्छौँ प्यारो ख्रीष्ट येशूको नाउँमा।
Welcome to this Nepali Sunday service of Evanson Ministries.
तपाईँ सबैजनालाई स्वागत गर्छौँ आजको एभेन्सन मिनिस्ट्रीको रविवारको कार्यक्रममा।
For today's meditation, let us turn to Ephesians chapter 3, verse 20.
आज हामी अध्ययन गर्नेछौँ एफिसीको पुस्तक 3:20।
Now unto God be glory, who is able to do exceeding abundantly above all that we ask or think, according to the power that works in us.
उहाँलाई जसले हामीमाथि काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा ज्यादा प्रशस्त मात्रामा गर्न सक्नुहुनुहुन्छ।
Glory be to God.
महिमा होस् परमेश्वरलाई।
God, by his mighty power at work within us.
उहाँको अचम्मको कामद्वारा आज हामी जीवनमा परमेश्वरले काम गर्नुभएको छ।
He is able to do far more than we would ever dare to ask.
उहाँले हाम्रो जीवनमा हामीले चाहेको र चिताएको भन्दा बढ्ती मात्रामा काम गर्नुभएको छ।
God is able to do super abundantly above all we can think.
आज हामीले सोच्नुभन्दा पनि, हाम्रो विचारमा नआएको भन्दा पनि असल काम गर्नु सक्नुहुनुहुन्छ उहाँ।
He is also willing to do all of this for us as well.
अन्त उहाँले यो सबै थोकहरू हाम्रो निम्ति गर्नु सक्नुहुन्छ।
We need to understand that God is bigger than we can possibly imagine.
अन्त हामीले चाहिँ यो कुरालाई जान्नु जरुरी छ कि परमेश्वर चाहिँ हामीले सोचेको भन्दा पनि विशाल हुनुहुन्छ।
Saint Paul prays that the Holy Spirit strengthen the inner being of believers.
अन्त पौलले यसरी प्रार्थना गर्नुहुन्थ्यो कि विश्वासीको भित्रको मानिस चाहिँ एकदमै बलियो भएको हुन्।
He wants the Son of God might find his place in their hearts.
अन्त उहाँले चाहिँ चाहनुहुन्थ्यो कि परमेश्वरको पुत्रहरूले चाहिँ उहाँको जीवनमा, विश्वासीहरूको हृदयमा चाहिँ घर बनाएको हुन्।
They must utilize the inexhaustible resources of Christ.
अन्त विश्वासीहरूले चाहिँ उहाँको एकदमै नसकिने है अचम्मको परमेश्वरको कुराहरूलाई चाहिँ उपयोग गर्नु जरुरी छ।
Believer should know the need for power to be a follower of Jesus.
विश्वासीहरूलाई चाहिँ प्रभुको चेला हुनु लागि चाहिँ उहाँको शक्ति चाहिन्छ भन्ने उहाँहरूले जान्नु जरुरी छ।
Paul is praying for strength in the inner man.
अन्त पौलले चाहिँ यसरी गरेर प्रार्थना गर्नुहुन्थ्यो कि भित्रको मानिस चाहिँ पवित्र आत्मामा बलियो भएको हुन्।
Believers should be strengthened with might and strength by the Holy Spirit.
अन्त विश्वासीहरू चाहिँ है परमेश्वरको अचम्म कामद्वारा पनि बलियो हुनुपर्छ, अन्त पवित्र आत्माद्वारा पनि बलियो हुनुपर्छ।
He prayed that they would experience the fullness of Christ according to the riches of his glory.
अन्त उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो कि विश्वासीहरूले चाहिँ अनुभव गरोस् उहाँको सम्पूर्णताको महिमाको सम्पत्ति अनुसार।
Fullness means lacking nothing in our relationship with God.
अन्त परिपूर्णताको मतलब चाहिँ यस्तो हो कि परमेश्वरसँगको सम्बन्धमा चाहिँ कुनै कमी नभएको।
There is fullness of love only in Jesus.
अन्त परमेश्वरको प्रेममा मात्रै हामीले सम्पूर्णता पाउँछौँ।
If you have fullness of Christ, the old man has no place in your life.
अगर तपाईँ चाहिँ ख्रीष्टमा परिपूर्णता हुनुहुन्छ भने तपाईँको पुरानो व्यक्ति चाहिँ हटिसकेको छ तपाईँको जीवनबाट।
The inner man is the renewed spirit of man.
अन्त भित्रको मानिस चाहिँ नवीकृत आत्मा, आत्मिक मानिस हो।
By faith, Christ lives in the heart of believers.
अन्त विश्वासद्वारा चाहिँ परमेश्वर चाहिँ हाम्रो हृदयमा बस्नुहुन्छ।
Christ to dwell in our hearts We must be rooted in His love.
जसरी परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ भने हामी पनि परमेश्वरको प्रेममा चाहिँ जरा गाडिएको हुनुपर्छ।
Christ is able to do more than we ask.
ख्रीष्ट चाहिँ हामीले माग्नु र सोच्नुभन्दा पनि बढ्ता काम गर्ने परमेश्वर हुनुहुन्छ।
Christ to dwell in our hearts, we must be rooted in His love.
ख्रीष्ट चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ, अन्त हामी पनि परमेश्वरको प्रेममा चाहिँ जरा गाडिएको हुनुपर्छ।
Christ is able to do more than we ask.
अन्त परमेश्वर चाहिँ हामीले माग्नु र सोच्नुभन्दा बढ्ता काम गर्ने परमेश्वर हुनुहुन्छ।
All that Christ did, crucifixion, resurrection, and ascension, caused glorification of God.
अन्त ख्रीष्टले चाहिँ क्रुसमा मृत्यु हुनुभयो, पुनरुत्थान गर्नुभयो, अन्त स्वर्गीय रोहण हुनुभयो। अन्त यसले चाहिँ येशूको महिमाको बढीबढान गर्छ।
God would strengthen the saints with His glory.
परमेश्वरले चाहिँ उहाँको सन्तहरूलाई उहाँको महिमाद्वारा नै सामर्थ्यलो र बलियो बनाउनुहुन्छ।
And the saints return glory to God.
अन्त फेरि सन्तहरू यसरी बलियो हुँदै गर्दाखेरि त्यो महिमा चाहिँ फेरि परमेश्वरमा जान्छ।
May the Lord bless you all with these words. Amen.
परमेश्वरले तपाईँ सबैजनाहरूलाई आशिष दिएको हुन् आजको वचनबाट। आमेन।